दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामीसँग जनता समाजवादी पार्टी जसपाका नेता शान्तबहादुर घताल प्रदीप हुनुहुन्छ र उहाँ ओखलढुङ्गामा प्रदेश खमा जसपाको तर्फबाट उम्मेदवार हुनुहुन्छ र हामी उहाँसँग कुराकानी गर्न गएका छौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब मङ्सिर 4 गतेको निर्वाचनको निम्ति सबै दलहरू उम्मेदवारहरू व्यस्त नै छन्, तपाईँहरू पनि व्यस्तै हुनुहुन्छ होला।
एकदमै।
यो प्रचार अभियान चाहिँ कस्तो चलिरहेछ?
अहिले अब हामी अब सबै पार्टीहरू आफ्नो ढङ्गले प्रचार अभियानमा लाग्नु भएको छ। हामी पनि त्यही ढङ्गले व्यापक ढङ्गले लागिरहेछौँ। जे होस् आफ्नो आफ्नो क्षेत्रको निर्वाचन क्षेत्रको सबै जनतासँग पुग्ने होइन, त्यहाँका युवाहरू, त्यहाँका चाहिँ बुद्धिजीवीहरू, त्यहाँका सबै ढङ्गले समेट्नको लागि विविध प्रचारका विभिन्न टुल्सहरू हुन्छन्, मिडियालाई प्रयोग गर्ने, त्यसै गरी प्रचार पम्पलेट बाँड्ने कुराहरू, रेडियो एफएमबाट चाहिँ त्यसलाई फुक्ने कुराहरू, त्यो व्यापक ढङ्गले हामी लागिरहेछौँ।
डोर टु डोर क्याम्पेन छैन?
त्यो पनि छ एकदमै। त्यो त झन् अति आवश्यक, अति जरुरी कुरा हो होइन। जनतासँगको एउटा सम्बन्ध जोड्नको लागि, एकअर्कालाई चिन्नको लागि, उनीहरूको कुरा सुन्नको लागि त्यो घर दैलो अभियान पनि हामी जारी राखिरहेछौँ।
घर दैलो अभियान बढी प्रभावकारी हुँदो रहेछ कि यो डिजिटल माध्यमबाट गरिएका प्रचारहरू चाहिँ बढी उपयोगी हुन्छन्?
अब अहिले त झन्डै झन्डै 50-50 जस्तो देखिएको छ। योभन्दा अगाडि चाहिँ अब हामीसँग त्यति पर्याप्त मात्रामा डिजिटल माध्यमहरू थिएनन्, तर आजको चाहिँ समयमा अहिले हामीलाई त्यो सुविधा प्राप्त भएको छ कि हरेक निर्वाचन क्षेत्रको त्यो हरेक जिल्लाहरूमा तपाईँको त्यहाँ बहुसङ्ख्यक अहिलेको नयाँ पुस्ता, युवा पुस्ताहरूले चाहिँ डिजिटल जस्तो फेसबुकहरू होइन, विभिन्न ट्विटरहरू त्यस्तो चाहिँ युज गरिरहेको हुन्छ।
त्यसको पनि प्रभाव छ।
एकदमै त्यहाँबाट चाहिँ मान्छेले आम सरी त्यो धारणा बनाउनुको लागि एकदमै सजिलो बनेको छ।
अब तपाईँहरू चाहिँ अब एमालेसँगको गठबन्धनका हिसाबमा अगाडि बढ्नु भएको छ। 14 जिल्लामा तपाईँहरूको तालमेल छ होइन?
हजुर हजुर।
अब ओखलढुङ्गा जिल्लामा चाहिँ जसपा एक्लै छ, केन्द्रमा पनि तपाईँहरूको एकल उम्मेदवारी छ, प्रदेशमा पनि तपाईँहरू एक्लै लडिरहनु भएको छ। ओखलढुङ्गामा तालमेल हुन नसक्नुको कारण के हो?
यो तालमेल हुन नसक्नुको कारण चाहिँ जति जिल्लामा तालमेल भयो त्यो भइ नै हाल्यो होइन। नसक्नुको कारण चाहिँ अन्तिम समयमा आएर हामी पाँच दलीय गठबन्धनमै थियौँ। पाँच दलीय गठबन्धनले त्यो सहमति बनाउनको लागि धेरै समय लाग्यो।
तपाईँलाई चिसो लागेर बोल्न गाह्रो भएको छ।
अनि तपाईँको एमालेसँग चाहिँ अन्तिम घडीमा हामीले सहमति गर्नुपर्ने बाध्यता आइलाग्यो। त्यो हुनाले देशैभरि तालमेल गर्नको लागि हरेक जिल्लाहरूमा आफ्नो उम्मेदवार, आफ्नो पार्टीले उम्मेदवारी तयारी गरिसकेको थियो, टिकट लगभग लगभग पठाइसकेको थियो, त्यसले गर्दा समय पुगेन। अब टिकट लिइसकेको मान्छेलाई होइन तपाईँले चाहिँ अब ब्याक गर्नु पऱ्यो, अर्कोलाई छोड्नु पऱ्यो भन्यो भने त भोलि हराउनलाई उही लाग्ने भयो नि, त्यसले गर्दाखेरि समस्या भयो जस्तो लाग्छ।
जिल्लामा पोजिसन कस्तो छ तपाईँहरूको?
जनता समाजवादी पार्टीको पोजिसन असाध्यै राम्रो छ। हामी बढ्दैछौँ होइन, हामी घट्दै छैनौँ, हामी बढ्दैछौँ। हामी कति जनताको घर दैलोमा पुग्न सक्छौँ र उहाँहरूको मन जित्न सक्छौँ भन्ने कुरामा हामी छिटो द्रुत गतिमा बढ्ने कुरा चाहिँ रहन्छ, निर्भर रहन्छ। त्यो हुनाले हाम्रो पोजिसन असाध्यै राम्रो छ। हामीले गाउँपालिका पनि जितेका छौँ।
अब ओखलढुङ्गामा त खास गरी काङ्ग्रेस र एमालेको पकड हो नि। अब केन्द्रमै पनि त्यहाँ रामहरि खतिवडा, गेरा सुनुवार उहाँहरूबिच सदैव प्रतिस्पर्धा हुने गर्छ होइन? अब त्यो प्रदेश स्थानीय तहबाटै उनीहरूको जनाधार बलियो भएर त्यो देखिने हो। यसपटक पनि केन्द्रमा तपाईँहरूका जुद्ध ढाक्री उहाँले प्रतिस्पर्धा गर्नु परेको छ रामहरि खतिवडा र एगेरा सुनुवारसँग।
सही हो।
अब यता प्रदेशमा तपाईँ आफै हुनुहुन्छ आफ्नो पार्टीको तर्फबाट, खमा चाहिँ कमा को हुनुहुन्छ?
कमा खेमराज खड्का हुनुहुन्छ।
खेमराज खड्का कमा, तपाईँ खमा।
कमा हजुर।
अब तपाईँहरूले यो गठबन्धन र एमालेकाहरूसँग प्रतिस्पर्धा गर्नुपर्नेछ र विगतको चाहिँ जनाधार हेर्ने हो, त्यहाँको मतभार हेर्ने हो भने त तपाईँले भने जस्तो जसपाको पोजिसन राम्रो देखिँदैन नि त्यहाँ।
अब यस्तो छ, त्यो विगतलाई हेर्ने हो भने हो तपाईँको दुई ठुला पार्टीहरू काङ्ग्रेस र एमाले नै देखिन्छ होइन, आम जनताले देख्ने पनि त्यही हो। तर हामी चाहिँ एउटा जनताले खोजेको विकल्पको रूपमा होइन, एउटा जनतालाई अर्को एउटा विकल्प दिनको लागि, त्यो विकल्प भनेको तपाईँको काङ्ग्रेस र एमाले त पटक पटक सत्ताको अभ्यास गरिसकेको छ होइन। हामी के भनिरहेछौँ भने उहाँहरूसँग अब एजेन्डा पनि छैन, कता लाने कस्तो गर्ने भनेर एजेन्डा पनि छैन। उहाँहरूले विकास र समृद्धिको कुरा गरिरहनु भएको छ। हामीले के भनिरहेछौँ भने विकास भनेको बाटोघाटो र भवन बनाएर भ्यू टावर बनाएर मात्रै हुँदैन। विकास भनेको त्यो विकास चाहिँ समावेशी विकास हुनु पर्यो, त्यो विकास समतामूलक विकास हुनु पर्यो। हामीले सैद्धान्तिक रूपमा पनि हामीले के भनिरहेछौँ भने समुन्नत सङ्घीय समाजवाद, समुन्नत सङ्घीय समाजवाद भनेको तपाईँको सुशासन होइन, अब सङ्घीयता पहिचानसहितको सङ्घीयताको हामीले कुरा गरिरहेछौँ, समृद्धिको कुरा गरिरहेछौँ। त्यो भएकोले गर्दाखेरि हामीले चाहिँ अलिकति समावेशितालाई होइन, जनताको चाहिँ समावेशी सहभागितालाई चाहिँ हामीले अलिकति बढी प्रमोट गर्नुपर्छ। र तपाईँको विकास भनेको भौतिक संरचना मात्रै विकास गरेर हुँदैन, मानसिक रूपमा चाहिँ जनताहरू चाहिँ त्यो खालको चेतना चाहिँ जागरण गर्नुपर्छ भन्ने ढङ्गले हामी चाहिँ लागिरहेको हुनाले हाम्रो एजेन्डाहरू, हाम्रो मुद्दाहरू जनताले अवश्य पनि रुचाउनुहुन्छ। अहिलेको समय भनेको
तपाईँहरूका एजेन्डाहरू मुद्दाहरू र एमालेका एजेन्डा मुद्दाहरूबीच के फरक छ? किनभने कहीँ तालमेल छ, कहीँ तालमेल छैन। तालमेल मिलेको ठाउँमा तपाईँहरूका समान एजेन्डा देखिने भए, तालमेल नभएको ठाउँमा हाम्रो फरक एजेन्डा छ भन्ने।
अब होइन, हामी तालमेल भएकै ठाउँमा पनि हाम्रा आफ्ना एजेन्डाहरू त आफ्ना छन् नि त होइन। उहाँहरूले उहाँहरूले हामीलाई निर्वाचनमा सघाउने कुरा एउटा रह्यो होइन, तर आफ्ना मुद्दाहरू त आफ्नै ढङ्गले लाने हो नि। उहाँहरूले चाहिँ आफ्नो आफ्नो सपना, आफ्नो चाहिँ एजेन्डाहरू उहाँहरूले लानुहुन्छ। हामीले हाम्रो पहिचानसहितको सङ्घीयताको कुरा, हामीले समतामूलक समृद्धिको कुरा होइन, त्यसपछि हामीले जनताको आवाज अग्रगामी परिवर्तनसहित चाहिँ समतामूलक समाज निर्माणको लागि चाहिँ हामीले नारा बनाएर अगाडि बढिरहेका छौँ। र देशलाई कसरी अगाडि बढाउने, हामी जुन अहिलेको चुनाव भनेको गाउँ तहमा कार्यकारी चाहिँ निर्वाचित गर्ने चुनाव होइन, यो चाहिँ देशमा नीति निर्माण गर्ने चुनाव हो। त्यो नीति निर्माण गर्ने तहमा हामीले कस्ता मान्छे पठाउँछौँ होइन, त्यो चाहिँ कस्तो दृष्टिकोण, कस्तो सैद्धान्तिक भिजन भएका मान्छेहरू पठाउँछन्, कस्तो दर्शन बोकेका मान्छेहरू पठाउँछौँ भन्ने कुराले असर गर्ने भएकोले देशमा तपाईँको त्यस्तो खालको सांसदहरू पठाउनु पर्यो जसले नीति निर्माण गर्दाखेरि जनताको आवाज बुलन्द गर्न सकोस्।
अब यो के भयो भने तपाईँहरूलाई जनताको घर दैलोमा जाँदाखेरि अथवा अन्यत्र ठाउँमा पनि एमालेसँग किन सहकार्य गरेको, एमालेसँग किन तालमेल गरेको भनेर प्रश्न गरिएका छन् कि छैनन्?
होइन, यो छैनन्। यो त तपाईँको एमालेसँग पनि सहकार्य हुनसक्छ, काङ्ग्रेससँग पनि सहकार्य हुनसक्छ, माओवादीसँग पनि सहकार्य हुनसक्छ। यो चुनावी रणनीतिभित्रको एउटा टुल्स मात्रै हो। यसलाई हामीले
हामी के चरम अवसरवादी हौँ भन्नु खोज्या?
त्यसो भन्नु हुँदैन। राजनीति राजनीति भनेको सरी, माफ गर्नु होला एकदम अलिकति त्यो चाहिँ राजनीति भनेको अवसर प्राप्तिकै सङ्घर्ष हो होइन।
ठिक छ, ठिक छ, तपाईँको हेल्थ अलिक
अवसर पाएन तपाईँको सत्तामा चाहिँ उसले चाहिँ आफ्नो हैसियत हस्तक्षेप गर्न सकेन भने त्यो राजनीतिको अर्थ रहँदैन। त्यो हुनाले तपाईँको फेरि
होइन, अवसर पनि तपाईँको आफ्नो मूल्य मान्यता सिद्धान्तहरूलाई तिलाञ्जली दिएर गर्ने होइन नि त। आफ्ना मूल्य मान्यता सिद्धान्त आदर्शहरू विचारहरू जे हुन् त्यसलाई यथास्थानमा राखेर अझ त्यसको ग्रो गरेर अगाडि बढ्ने हो।
होइन होइन
हिजो जसलाई तपाईँहरू प्रतिगमनकारी भन्नुहुन्थ्यो त्यो पार्टीले तपाईँहरूलाई विखण्डनकारी भन्थ्यो, एमाले जसपालाई विखण्डनकारी भन्थ्यो, नामै लिएर तपाईँहरू प्रतिगमनकारी भन्नुहुन्थ्यो।
होइन होइन त्यो अब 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 सुन्नु न, राजनीतिक
त्यो एमाले विरुद्ध तपाईँहरूले सडक सङ्घर्ष कसरी गर्नुभएको काङ्ग्रेस माओवादीसँग मिलेर? अनि अवसरका लागि भनेर आज तपाईँहरू आफ्ना मूल्य मान्यता सिद्धान्त दर्शन सब नामेट गर्ने।
यो होइन होइन, यो यहाँले के भन्नुभयो भने यो यहाँको पर्सेप्सनको कुरा गर्नुभयो एकदमै होइन होइन, तपाईँले आफ्नो धारणा राख्नुभयो होइन, यो होइन होइन, तपाईँ पत्रकारले के गर्नु पर्यो,
पर्सेप्सन it is रियालिटी, रियालिटी होइन। तपाईँहरूले प्रतिगमनकारी भने हो कि होइन एमालेलाई?
पत्रकारले होइन आक्षेप यो सत्ता पक्ष विपक्ष तपाईँको पार्टीको अर्को पक्षलाई कमजोर बनाउनको लागि आरोप प्रत्यारोप गर्ने कुरा यो सामान्य कुरा हो, यसलाई हामीले गलत रूपमा प्रयोग गर्नु हुँदैन होइन। पत्रकारले के गर्नु पर्यो भने
ए हिजो तपाईँहरूले एमालेलाई र एमाले नेतृत्वको सरकारलाई प्रतिगमनकारी भन्नु त्यो सामान्य थियो,
होइन, प्रतिगमन त आज सधैँ प्रतिगमन रहेन नि, आजको परिस्थिति बेग्लै छ नि। अहिले हामी चुनावी रणनीति भनेको मात्रै होइन, त्यो त सङ्घर्षै गरे हो नि होइन।
त्यो बेला भनेको हो नि, त्यो सत्य त स्वीकार हो नि। त्यो मेरो धारणा कसरी हुन्छ त?
त्यो होइन होइन, त्यो अहिलेको ग्राउन्ड रियालिटी के हो, अहिलेको आम जनताले के भनिरहेछन् भन्ने कुरा चाहिँ रिसर्च गरेर तपाईँले बोल्नु पर्यो, पत्रकारहरूले त्यसलाई चाहिँ ल्याइदिनु पर्यो भन्ने मेरो आग्रह हो होइन।
नै सामान्य कुरा तपाईँले पनि स्वीकार गर्नुभयो नि। हिजोका दिनमा जो उस विरुद्ध आन्दोलन गरियो, जे ट्यागहरू लगाइयो, सदैव त्यो प्रतिगमनकारी रहँदैन, तर त्यो समयमा हामीले गरेका हौँ, त्यो त तपाईँले स्वीकार गर्नुभयो नि त। त्यो त लगाइएको आक्षेप होइन नि, यो त वास्तविक तथ्य कुरा हो त।
एकदमै एकदमै सरी हो
तपाईँहरू उसैसँग सरकारमा पनि बस्नुभयो एक समय, उपेन्द्र यादवलाई त्यो सरकार छोड्नुपर्ने परिस्थिति निर्माण भयो, पछि संसद विघटन भइसकेपछि तपाईँहरूले केपी ओली विरुद्ध त आन्दोलन गरेकै हो नि, प्रतिगमनकारी भनेकै हो नि। त्यो एमाले तपाईँहरूलाई विखण्डनकारी भने होइन, भनेकै हो नि।
सरी हो
अनि यी तथ्यहरू चाहिँ हामीले आफ्नो मनोगत रूपमा भनेका विषय होइनन् नि।
होइन, त्यो विगत त विगत भइसक्यो नि। हिजो त्यसो भए त तपाईँको काङ्ग्रेस र माओवादी बिचको सङ्घर्ष तपाईँले हेर्नुभयो भने थाहा हुन्छ होइन, त्यहाँ पनि असाध्यै ठुलो चाहिँ ठुलो सङ्घर्ष भयो। आज काङ्ग्रेसको तपाईँको जनताहरूलाई हामी माओवादीलाई किन भोट हाल्ने, जसले हामीलाई लखेट्यो, जसले हाम्रो घरबारविहीन बनायो, त्यसलाई हामी किन भोट हाल्ने, किन जिताउने भन्ने खालको ठुलो चाहिँ सङ्घर्ष त्यहाँभित्र चलिरहेको छ नि।
उनीहरूले पनि जवाफ दिनुपर्छ र उनीहरूलाई पनि प्रश्न छ, प्रश्न तपाईँहरूतर्फ मात्रै होइन। तपाईँ अब जसपा र एमालेको नेता भएको कारणले फ्रन्टमा तपाईँ त्यसको जवाफदेही हुनुपर्छ भन्ने कुरा मात्रै हो।
होइन होइन, म विशुद्ध
अब प्रश्न त सत्ता गठबन्धनलाई पनि सोधिएको छ।
म जसपाको नेता हो अहिले। जस्तो मेरो जिल्लाको हकमा भन्नु छ भने त्यहाँ कुनै तालमेल छैन। म हाम्रो पार्टी एक्लै लडिरहेको छ।
होइन, हामीले नयाँ युगका नयाँ मुद्दाहरू उठान गरेका छौँ भन्छौँ हामी। अहिलेको युग भनेको तपाईँको मान्छेलाई आधारभूत आवश्यकता पुरा गरिसकेपछि आजको सङ्घर्ष भनेको घाँसपास कपासको लागि मात्रै होइन, होइन? आजको सङ्घर्ष भनेको नीति निर्माण तहमा तपाईँको चाहिँ आम जनताको आत्मसम्मान र पहिचानको कुराहरू लाने, होइन?
तपाईँले जनतामाझ केही कुराहरू छर्लङ्ग गर्नै पर्छ। जस्तो मैले अघि भनेको कुराहरू, एमाले जसपालाई लगाएका लान्छनाहरू र जसपाले एमालेप्रति दिएका आफ्ना विचारधारणाहरू जे हुन् त्यस विषयमा त तपाईँहरूले पखाल्नु त पर्यो नि त, स्पष्ट गर्नु त पर्यो नि। पार्टीले कहीँ कतै पखालेको छैन है, यो चाहिँ आउँदो चुनावमा यसो 4-5 सिट जितौँला, आफ्ना नेताहरूको व्यवस्थापन होला भनेर एमाले पनि त्यो दिशामा गयो, तपाईँहरूको पनि त्यो देखिन्छ, सत्ता गठबन्धनको पनि होला, तर तपाईँहरू त उनीहरूभन्दा फरक देखिनु भएन नि त, उस्तै देखिनु भयो। 2-4वटा सिट जित्न पाइन्छ भनेर अप्राकृतिक गठबन्धन गर्दै हिँड्ने।
होइन होइन, यो दुई चारवटा सिटको कुरा होइन, होइन? यो चाहिँ वास्तवमा के हो भने आफ्नो मुद्दाहरू लिएर जाने हो, आफ्नो एजेन्डाहरू लिएर जाने हो, होइन? तपाईँले भने जस्तो सिट सङ्ख्याको पनि असाध्यै महत्त्व चाहिँ रहन्छ, होइन? यो संसदीय निर्वाचनमा तपाईँको चाहिँ सिटको अर्थ, सिटको चाहिँ तपाईँको भ्यालु एकदमै रहन्छ। त्यो हुनाले त्यो कुरालाई पनि तपाईँको नजरअन्दाज गर्न मिल्दैन, होइन? सिट सङ्ख्या भएन भने तपाईँले भने जस्तो केही पनि हुँदैन। तपाईँले संसदमा प्रतिनिधित्व गर्दै गर्दा तपाईँको पार्टीले आफ्ना मुद्दाहरू जबरजस्ती रूपमा उठाउन सकेन भने त्यो त अर्थ रहँदैन, होइन? त्यसले गर्दाखेरि कसरी हुन्छ आफ्नो पार्टीलाई बलियो बनाउने, होइन? आफ्ना मुद्दाहरू जनतामा लाने, त्यो कुराले
मुद्दाहरूसँग जो नजिक छ, मुद्दा जुन पार्टीसँग आफ्ना विचारहरू मिल्छन् त्यो पार्टीसँग त तपाईँहरू छुट्टिएर जानुभयो। लोसपा होइन, तपाईँहरूको त पार्टी नै एक थियो नि, तपाईँहरूका मुद्दा पनि एउटै हुन्, कमा फुल स्टप केही पनि त्यहाँ फरक छैन।
सही हो।
त्योसँग तपाईँहरू नजिक हुनुहुन्न, त्योसँग तपाईँ टुटेर फुटेर जानुहुन्छ, एकअर्काको अनुहार हेर्न नसकिने परिस्थिति त्यहाँ निर्माण भएको छ। जोसँग केही पनि मिल्दैन उसँग ताल मिल्छ
यस्तो हो, तपाईँको केही पनि मिल्दैन भन्ने होइन। हरेक पार्टीहरूका राम्रा पक्ष र कमजोर पक्ष र बलिया पक्षहरू हुन्छन्, होइन?
नै। लोसपासँग किन टाढिएको
लोकसभासँग हामी टाढिएको होइन, उहाँहरूका कतिपय मुद्दाहरू चाहिँ हामीसँग मिल्छन् तपाईँले भने जस्तै, होइन? उहाँहरूलाई हामीले पटक पटक पार्टी नै एकता गरौँ फेरि, होइन? भएका सानातिना कुराहरूमा हामी नअल्झ्यौँ। विवादहरू हरेक पार्टीमा हरेक परिवारमा हुन सक्छन्, तिनलाई हल गरेर जानुपर्छ र हामीले त्यस्ता कुराहरूमा अल्झिनु हुँदैन। देश र समाजको लागि, होइन, सिङ्गो मधेसको लागि, सिङ्गो चाहिँ उत्पीडित समुदायको लागि, हाम्रो पहिचानको मुद्दा प्राप्तिको लागि चाहिँ हामी एक ठाउँमा हुनुपर्छ भनेर हामीले भनेकै हो। पटक पटक उहाँहरूलाई वार्तामा आह्वान गरेको हो, तर त्यो सफल हुन सकेन। यद्यपि हामीले तपाईँको मधेस प्रदेशमा चाहिँ हामीले जुन पहिचानको कुरा गरिरहेका थियौँ,
हो? तपाईँहरूको राजनीति चाहे लोसपा होस् चाहे जसपा होस् मुद्दा केन्द्रित छैन, मुद्दा केन्द्रित छैन, कुर्सी केन्द्रित छ।
आज हामीले मधेसको नामाकरण गर्न सफल भए होइन, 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 त्यस्तो होइन। हामी मधेसको तपाईँको चाहिँ नामाकरण गर्न सफल भएका छौँ मधेस प्रदेशको भने तपाईँ एक नम्बर प्रदेशमा हेर्नुहोस् न, दुई दुई पटक चाहिँ तपाईँको कङ्ग्रेस र एमाले, होइन, योभन्दा अगाडि चाहिँ एमाले चाहिँ नेतृत्व गरेको थियो, तर त्यहाँ नामाकरणसम्म हुन सकेको छैन। भनेपछि समस्या छ नि त, होइन? उहाँहरूको विचारधारामा समस्या छ। यद्यपि हामी हाम्रा मुद्दाहरू लिएर पटक पटक सङ्घर्ष गरिरहेछौँ।
लोसपाको विचारधारामा के समस्या रहेछ?
लोसपाको विचारधारामा तपाईँको अब उहाँहरूको राजनीति लगभग लगभग सिद्धिने अवस्थामा छ। लोसपाको राजनीति उहाँहरू चाहिँ यो राष्ट्रिय राजनीतिबाट अब राष्ट्रिय पार्टी बन्न सक्नुहुन्छ कि हुँदैन भन्ने कुरामा समस्या छ। हामीले के भनेका थियौँ भने तपाईँहरू पनि आउनुपर्छ, मधेसको शक्ति एक ठाउँमा उभिनुपर्छ, अनि मात्रै हामीले चाहिँ मधेसका एजेन्डाहरूलाई अझ बढी प्राथमिकता साथ चाहिँ प्राप्त गर्न सक्छौँ।
लोसपा जसलाई गठबन्धनले काँध थापेको छ, शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपालहरूले काँध थापेका छन्, त्यो लोसपाको अस्तित्व सङ्कटमा छ।
अब कसले कहाँ कहाँ थापे भन्ने कुराले मात्रै अर्थ राख्दैन। त्यो पार्टी तपाईँको कुन ग्राउन्ड रियालिटीमा काम गरिरहेको छ, जनताको एजेन्डा कसरी उठाइरहेछ, जनतालाई तत्तत् समयमा तपाईँको जनताका मुद्दा उठाउने बेलामा कहाँ कहाँ साँठगाँठ गरिरहेछ भन्ने कुरा जनताले एकदमै राम्रोसँग मिहिन ढङ्गले हेरिरहेको अवस्था छ। त्यो हुनाले कसैले बोक्यो भन्दैमा
तपाईँहरू त एक सिक्काका दुई पाटा हो नि त लोसपा र जसपा। तपाईँहरू देउबासँग सरकारमा रहँदा लोसपा बाहिर हुने, ऊ एमालेसँग नजिक हुन खोज्ने, तपाईँहरू यहाँबाट एमालेतर्फ गएपछि ऊ यहाँ आएर देउबा प्रचण्डसँग साँठगाँठ गर्ने, एक सिक्काका दुई पाटा हो तपाईँहरू। के फरक छ?
अब
एकअर्कालाई आरोप प्रत्यारोप गर्नुको कारणै छैन, अर्थै छैन।
छैन, त्यसमा आरोप प्रत्यारोप गर्नुपर्ने छैन। उहाँहरूको मुद्दा, उहाँहरूको एजेन्डा, उहाँहरूको चाहिँ राजनीतिक दर्शनभित्र उहाँहरूले काम गर्ने हो, जनतासँग जोडिने हो, काम गर्ने हो। तर जनताले यो कुराहरू छुट्याउनुहुन्छ, अहिलेको जनताले विश्लेषण गर्न सक्नुहुन्छ। हामीले भनिरहेको कुराहरूमा जनतालाई पत्याउने आधार धेरै छ, होइन? हामी जुन मुद्दाहरू लिएर हिँडिरहेका छौँ त्यसमा
एमालेसँग सहकार्य गर्दा तपाईँहरूलाई सहज भएको छ?
यो सहज असहज भन्दा पनि हामीलाई त त्यसमा सहजै छ, हामीलाई कुनै असहज छैन होइन। यो तत्कालीन एउटा रणनीति हो, चुनावी रणनीति मात्रै हो होइन।
यो लङ टर्म जाँदैन,
यसलाई लङ टर्म नजान सक्छ, लङ टर्म जाँदैन। हामीले त पहिले भनेको थियौँ कि हामी गठबन्धनमै रहन्छौँ होइन। चुनावी तालमेलको लागि मात्रै हामीले एमालेसँग चाहिँ गठबन्धन गरे हो, तालमेल गरे हो। यो गठबन्धन पनि होइन हाम्रो होइन, चुनावसम्म मात्रै।
यो चुनावसम्म मात्रै हो,
तपाईँले हेर्नुभयो भने अरू कुनै मुद्दा, अरू कुनै मुद्दामा हाम्रो सहमति त भएको छैन नि होइन। चुनावको लागि तालमेल गर्ने र यसमा चाहिँ एकअर्का दलप्रति चाहिँ
भोटको आदान प्रदान गर्ने, एकअर्कालाई जिताउने।
भोटको आधारमा चाहिँ त्यो चाहिँ गर्ने हो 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 त्यो गर्ने मात्रै हो। यो चाहिँ हाम्रो अरू अरू तपाईँको दलहरूको तपाईँको बिचमा आफ्ना एजेन्डाहरू सबैका छन्, सबैका मुद्दाहरू छन् र देशलाई केन्द्रमा राखेर भनेका छन्।
तपाईँहरू आफ्ना कार्यकर्तालाई, आफ्ना मतदातालाई सूर्यमा भोट हाल भन्नुहुन्छ गएर?
त्यो त भन्नु पर्यो नि होइन। हामी तालमेल जहाँ भएको छौँ त्यो हाम्रो आफ्नो तालमेल अनुसारको तपाईँको नैतिकता, त्यो इमान्दारिता त देखाउनै पर्यो नि होइन। राजनीतिक दलले त त्यो इमान्दारिता नदेखाएरै आज चाहिँ तपाईँको चाहिँ समस्या भएको नि। हरेक दलका घोषणापत्र र तपाईँको चाहिँ एजेन्डाहरू त राम्रा छन् नि, चाहे त्यो कङ्ग्रेसको भन्नुहोस् चाहे एमालेको भन्नुहोस्, घोषणापत्रहरू राम्रा छन्, तर त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेन भन्ने मात्रै प्रश्न हो होइन। देश बन्नको लागि, देश समृद्ध बन्नको लागि मुख्यतया तीनवटा चिजहरूले असर गरेको हुन्छ, प्रभाव पारेको हुन्छ। त्यो तीनवटा चिज भनेको तपाईँको एउटा भनेको इन्स्टिट्युसन हो होइन, संस्थाहरू भयो। दोस्रो भनेको तपाईँको कल्चर भयो, संस्कृति भयो होइन। र तेस्रो भनेको तपाईँको जियोग्राफी भन्छ होइन। तीनवटा चिजहरूमा हामीले चाहिँ सुधार गर्नुपर्छ भनेको। इन्स्टिट्युसन भनेको तपाईँको जस्तो चाहिँ हामीसँग एकदमै धेरै भ्रष्टाचार छ नि होइन। त्यो भ्रष्टाचार भनेको इन्स्टिट्युसनहरू व्याप्त छ क्या। हामीले त्यसलाई सिस्टमाइज गर्न सकेनौँ, त्यसलाई स्ट्रङ बनाउन सकेनौँ। आज चाहिँ हामीसँग भ्रष्टाचार बढी मात्रामा भएकोले गर्दा हामीले पर्याप्त मात्रामा रेभिन्यू उठाउनै सकिरहेको छैनौँ। धेरै रेभिन्यू चाहिँ हाम्रो खेर गइरहेको छ होइन। भ्रष्टाचारको समस्या एकदमै विकराल छ र यसलाई चेर्न जरुरी छ। अर्को चाहिँ तपाईँको समस्या भनेको हामीले हरेक ठाउँमा नियुक्ति गर्दा, हायर गर्दा चाहिँ हामीले आफ्नो जात, आफ्नो वर्ग, आफ्नो चाहिँ समुदाय होइन, आफन्त, नातावाद, कृपावाद हेर्ने गर्छौँ। त्यसलाई पनि भत्काउनु छ, त्यसलाई पनि चिर्नु छ। यो ठुला दलहरूको परिपाटी भनेको यहाँनिर गएर गुज्रेको छ होइन। देश आज पछाडि पर्नुको कारण भनेको मुख्य कारण भनेको यो हो। अर्को चाहिँ कल्चर भनिरहेको छौँ, त्यसलाई पनि पुनर्जागरण गर्न जरुरी छ। कल्चरल रिभोल्युसन खोइ त हाम्रोमा भएको, युरोपमा चाहिँ तपाईँको पुनर्जागरणको समय भयो र त्यहाँको चाहिँ औद्योगिकरणमा लाग्यो। हामी चाहिँ अहिले पनि हाम्रोमा तपाईँको 90-95% मान्छेहरू चाहिँ बिलिभर्स छ के होइन, अध्यात्ममा गडमा विश्वास गर्छ। अब गडमा जो मान्छे विश्वास गर्छ त्यो अपराध होइन, नराम्रो होइन होइन। तर चाहिँ नि त्यसले वेल्थ क्रिएसनमा चाहिँ समस्या ल्याउँछ होइन। धन क्रिएसनमा विश्वका चाहिँ तपाईँको 70% तपाईँको देशहरू चाहिँ तपाईँको 70वटा भनौँ न धनी देशहरू चाहिँ तपाईँको चाहिँ त्यो धर्मलाई, रिलिजनलाई होइन, तपाईँको गडलाई चाहिँ सामान्य ढङ्गले लिनुहुन्छ, सबै कुरा त्यो होइन भने हाम्रो नेपालमा जस्तो दक्षिण एसियामा धेरै देशहरू चाहिँ तपाईँको रिलिजनमा बढी बिलिभ गर्ने र अर्को जन्मको लागि चाहिँ तपाईँको चाहिँ त्यो हुन्छ नि पापबाट मुक्ति मोचनको लागि चाहिँ अहिले चाहिँ त्यो कर्म गर्नुपर्छ, आध्यात्मिक त्यो हुनुपर्छ भन्ने खालको एकदम कतिपय दलहरूले त धर्मलाई पनि एजेन्डा बनाएर हिँड्नु भएको छ।
अब अहिले त हामी कहाँ पनि यो धर्मलाई पनि एउटा राजनीतिक एजेन्डा बनाएकै छ
त्यसले गर्दा हामीसँग त्यो समस्या
होइन। धर्म त एउटा भाइटल तपाईँको कम्पोनेन्टका रूपमा आइसक्यो संविधानमा।
आइसक्यो।
धर्मनिरपेक्षता का सम्बन्धमा कोही हिन्दू राष्ट्र फर्काउनुपर्छ, कोही धर्मनिरपेक्षता, यो विषयको त एउटा बलियो यो भएकै छ। तर तपाईँले धर्मको कुरा निकालिसकेपछि मेरो दिमागमा आयो सङ्घीयता। सङ्घीयता भन्ने जसपाको निम्ति प्राण हो यो,
एकदमै एकदमै हो। हाम्रै सङ्घर्षले, हाम्रै बलिदानले सङ्घीयता आएको हो र यसको जस लिने, यसलाई चाहिँ अझ बढी सशक्त बनाउने, यो चाहिँ ठिक हो है भन्ने चाहिँ आम जनतामा प्रभाव पार्नको लागि हामीले त्यो खालका मुद्दाहरू लिएर छौँ।
राइट होइन?
हामीले जित्नुपर्छ, हामीले जित्नुपर्छ यसको लागि।
हो, सङ्घीयता जसपाको प्राण हो।
एकदमै
तर यो सङ्घीयता हटाउनुपर्छ, सङ्घीयता हुनु हुँदैन भनेर एमाले भित्रका थुप्रै नेताहरू भनिरहेका छन् र उनीहरूको केन्द्रीय कमिटीमा पनि यो प्रस्ताव गइसकेको हो।
सही हो।
फेरि उही एमालेसँगको कुरा आउँछ के,
होइन होइन, एमालेको को नेताले के भन्यो भन्ने कुरा मतलब राख्दैन।
केन्द्रीय कमिटीमा प्रस्ताव गइसक्यो।
बुझ्नु न, सुन्नु न, तपाईँको एमालेको चाहिँ मुख्य नेतृत्वले त त्यो कुरा भनेको छैन नि होइन। एमालेको मुख्य लिडरसिपले त्यो कुरा भनेको छैन। सङ्घीयता ठिक छैन भनेर त कङ्ग्रेसले नै भनिरहेछ होइन। कङ्ग्रेसका केही मान्छेहरूले पनि अहिलेको चाहिँ उपलब्धिहरू जे जे छ त्यसलाई स्वीकार गर्न सकेको छैन। यहाँको स्थायी सत्ताले पनि यसलाई स्वीकार गर्न सकेको छैन होइन। त्यो हुनाले हामीले यसको लागि पनि हामीले सङ्घर्ष गर्नुपर्छ र यसको लागि पनि हामीले जित्नुपर्छ।
यसो यो सङ्घीयताले दियो के भन्ने हो।
त्यो हुनाले
तपाईँहरू जसपाले पनि हिजो हाम्रो सङ्घर्षले जसपा यो सङ्घीयता आयो भनेर त्यसमा गर्व गर्नुभन्दा पनि सङ्घीयताको उपयोग हुन सकेन। सङ्घीयताले के दियो त, देशले के पायो? यो भ्रष्टाचार र थुप्रै नेताहरूलाई जागिरी दिनु बाहेक यसको त केही पनि उपादेयता देखिएन।
अब
यसकारण पुनर्विचार किन नगर्ने?
हामीले के बुझ्नुपर्छ भने सङ्घीयता आफैले केही पनि दिने होइन होइन। सङ्घीयता भनेको एउटा चाहिँ संरचना हो, एउटा व्यवस्था हो, व्यवस्थापन गर्ने हो। दिने भनेको तपाईँको नेतृत्वले हो। नेतृत्वको किन अहिले रुल गर्ने भनेको संसदीय व्यवस्थामा रुल गर्ने भनेको पार्टी पोलिटिक्सले हो, पार्टी सत्ताले हो, होइन र? पार्टीले तपाईँको आफूले कस्तो भिजन बनाउँछ होइन, देशमा भएको चाहिँ तपाईँको जस्तो वार्षिक रूपमा चाहिँ नीति तथा कार्यक्रमहरू घोषणा हुन्छ नि होइन, त्यो नीति तथा कार्यक्रममा राम्रा राम्रा कुराहरू कति धेरै पर्छन्, त्यहाँ एक्सपर्टहरूलाई लिएर चाहिँ तपाईँको नीति तथा कार्यक्रमहरू बनाइन्छ, सोही अनुसार तपाईँको चाहिँ बजेट चाहिँ त्यसलाई चाहिँ बजेट घोषणा हुन्छ, त्यो बजेट कति पर्सेन्ट कार्यान्वयन हुन्छ, हामीले चाहिँ उठाउन खोजेको राजस्व कति प्रतिशत चाहिँ हामी लक्ष्यमा हासिल गर्न सक्छौँ र हामीले जुन विकास खर्चहरू छ नि, पुँजीगत खर्च, विकास खर्चहरू त्यो कति कार्यान्वयन हुन्छ, हामीसँग त्यो कार्यान्वयन गर्ने इमान्दारिता, त्यो चाहिँ इच्छाशक्ति कति छ भन्ने कुरामा निर्भर गर्छ नि होइन। तर अहिले भइरहेको दलहरूमा इमान्दारिता छैन। त्यो हुनाले सङ्घीयतालाई तपाईँको विफल गराउन खोज्ने, सङ्घीयताप्रति तपाईँको चाहिँ भ्रम छर्न खोज्ने खालका शक्तिहरूले होइन, यो चाहिँ पुरातनवादी शक्तिहरूले, रूढिवादी शक्तिहरूले तपाईँको यथास्थितिमा रुमलिने होइन,
होइन, तपाईँहरूले नै नेतृत्व गरेको मध्य प्रदेश सरकारले के गर्यो? भ्रष्टाचार बाहेक केही देखिँदैन त्यहाँ।
होइन नि। यो पनि यो सुन्नु न, यो सुन्नु होइन होइन त्यस्तो होइन नि, यो पनि तथ्यमा तथ्य यो छैन छैन यो होइन, यो पनि तपाईँको चाहिँ पर्सेप्सन हो भन्छु म तपाईँलाई होइन।
अख्तियारले मुद्दा चलाएर छापा मारेर बाफ्रे बाप। स्वयं तपाईँका अध्यक्ष पनि मुख्यमन्त्रीसँग कन्भिन्स छैनन्।
आम मान्छेमा एउटा खालको धारणा बन्ने होइन, पत्रकारले त्यसैलाई हो भनेर लिने होइन होइन होइन, तथ्य होइन नि,
तपाईँहरू तथ्य हेर्नुहुन्न, तथ्यमा टेकेर धारणा बनाउने हो नि।
तथ्य हेरेर तपाईँको त्यहाँ होइन, त्यसलाई सुन्नु न, त्यसलाई पुष्टि गरेको छ त, त्यसलाई फैसला भएको छ, त्यो गल्ती गर्यो भनेर भएको छ।
अख्तियारले छापा मारे होइन, अख्तियारले मुद्दा चला होइन, साइकल काण्ड आएको होइन।
त्यसो भए मधेसलाई मात्रै किन हेर्ने? एक नम्बर प्रदेशमा त्यस्तो मुद्दाहरू उठेको छैन, दुई नम्बर प्रदेशमा जहाँ सुन्नु न, जहाँ काम हुन्छ, जहाँ एक्सन हुन्छ, सुन्नुहोस् न, जहाँ एक्सन हुन्छ त्यहाँ तपाईँको रियाक्सन हुन्छ होइन र?
होइन, तपाईँहरूको नेतृत्व मधेसमा भएको हुनाले भनेको, जसपाको नेतृत्व त मधेसमा हो नि।
तपाईँको काम भइसकेपछि त्यसमा चाहिँ तपाईँको विपक्षीहरूले होइन, सत्ताभन्दा बाहिर रहेका अरू पक्षहरूले सत्ताको पक्षको कमजोरीलाई कमजोरी गराउनको लागि, उसलाई चाहिँ कमजोर पार्नको लागि चाहिँ त्यस्ता खालका आक्षेपहरू लाउँछन्, तर पुष्टि हुने आधार त छैन नि। हो त्यहाँ तपाईँको बेटी पढाउ बेटी बचाउ अभियानहरू भए काम भए नि त जनताको लागि, जनताको छोराछोरीको लागि साइकल वितरण गर्ने कुरा भयो, अनि साइकल वितरण गर्दाखेरि तपाईँको भ्रष्टाचार भयो भनेर भन्ने आधार के छ के तपाईँको?
खरिदमा कतिपयको सक्कली बिल, कतिपयको नक्कली बिल, साइकलको क्वालिटीमा प्रश्नहरू उठेका छन् नि।
होइन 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 होइन, त्यो त्यसको मापदण्ड बनाएको होला नि त खरिदमा होइन। त्यसो भए त हरेक चिजमा हामीले प्रश्न गर्नु पर्यो होइन?
हो, ती मापदण्डका ती चिजहरू नभएकै कारणले प्रश्न उठेको।
होइन त्यस्तो होइन, त्यो पुष्टि भइसकेको छैन।
यसो भयो कि चाहे जसपा होस् चाहे काङ्ग्रेस होस्, यसो गरौँ, चाहे जसपा होस्,
अख्तियारले हेरिरहेछ, गल्ती भएको छ भने जसपाले गल्ती गरेको छ भने हेर्ने त राज्यको निकायहरू छन् नि त होइन र? राज्यको निकायहरू, संवैधानिक निकायहरू बसेको छ नि त, प्रहरी प्रशासन छ तपाईँको होइन र, अख्तियार छ होइन।
हेर्नुपर्छ,
भ्रष्टाचार भएको छ भने त्यसले चाहिँ तपाईँको पुष्टि गर्ने र कारबाही गर्ने, उसलाई जेल हाल्ने, सजाय गर्ने होइन, त्यो त छ, निकाय छ नि।
सबै
तर
राजनीतिक दल तिनका नेताहरू रहेका शक्तिशाली मान्छेहरू यस्तै तर्क गरेर भाग्ने गर्छन्।
हामी चाहिँ होइन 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 हो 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 हो
अब देशको अदालत कसरी चलाएको छ देख्नु भएन? प्रधान न्यायाधीशलाई महाभियोग लगाएर आफ्नो इन्ट्रेस्ट अनुसार भएन भने प्रधान न्यायाधीशलाई हटाइदिन्छन्, आफ्नो इन्ट्रेस्ट अनुसार भएन भने प्रहरीको नेतृत्व परिवर्तन गरिदिन्छन्।
हो हो
हरेक निकाय चाहिँ राज्य अनि राजनीतिक दलका नेताहरूले आफ्नो पन्जामा लिइसकेपछि त्यसले त फङ्सन गर्नै सक्दैन नि।
त्यसलाई हो
अनि त्यो कमजोर अवस्थाको चाहिँ फाइदा उठाएर स्केप हुन चाहिँ मिल्दैन है।
त्यसलाई व्यापक सुधार गर्न जरुरी छ, त्यसलाई आधुनिक समयको चेत अनुसार अगाडि बढाउन जरुरी छ। त्यसैको लागि त हाम्रो पार्टीले चाहिँ उठाएका एजेन्डाहरू ठिक छन् हामी भनिरहेका छौँ त। त्यसैको लागि त तपाईँको देशको एउटा पार्टीलाई, नेतालाई मात्रै गाली गरेर सम्भव छैन होइन। देशका सबै संरचनामा अघि मैले भने नि, इन्स्टिट्युसनहरू जबसम्म इन्स्टिट्युसनहरू कमजोर हुन्छन् अनि कुनै पनि निकाय बलियो हुँदैन। जस्तो चाहिँ इन्स्टिट्युसन कमजोर हुने बित्तिकै, भ्रष्टाचार बढ्ने बित्तिकै तपाईँको चाहिँ हामीले शिक्षा, स्वास्थ्य, प्रहरी होइन, तपाईँको चाहिँ ट्रान्सपोर्ट, यातायात जस्ता कुराहरूमा हामीले लगानी गर्नै सक्दैनौँ। अहिले हाम्रो चाहिँ त्यही हो नि होइन। प्रहरीलाई तपाईँको पर्याप्त मात्रामा बजेट छैन, शिक्षा र स्वास्थ्य जस्तो कुरामा चाहिँ व्यापारीहरूलाई, माफियाहरूलाई छोडिदिएर, आफ्ना कार्यकर्ताहरूलाई छोडिदिएर तपाईँको चाहिँ त्यहाँबाट हामी कमिसन खाएर हामी पोलिटिक्स गर्छौँ होइन, उहाँहरूलाई हामी त्यो जिम्मा दिन्छौँ भनेदेखि अनि हामीले बनाएका इन्स्टिट्युसनहरू त ठिक भएन नि।
यो सुधारका कामहरूमा त लाग्नै पर्छ। जसपा पनि एउटा देशको बलियो राजनीतिक दल, त्यो अपेक्षा तपाईँको पार्टीसँग पनि गरिन्छ। तर एउटा अब सँगसँगै के पनि भयो भने यो मङ्सिर 4 को निर्वाचनपछि मुलुक कसरी अगाडि बढ्छ भन्ने अर्को प्रश्न छ। एमाले केपी ओलीलाई प्रधानमन्त्रीका रूपमा प्रोजेक्सन गरेको छ, गठबन्धनलाई थाहै छैन त्यहाँ कति छन् कति छन्।
हजुर,
तपाईँहरूको चाहिँ जसपाको तयारी के हो त? निर्वाचनपछि मुलुक कसरी अगाडि बढाउनुपर्छ, सरकार कसरी बन्छ, प्रधानमन्त्री को हुनुपर्छ, के छ तपाईँहरूको? थाहा त दिनु पर्यो जनतालाई।
एकदमै। अब निर्वाचनपछि अब हामीले प्राप्त जनताले जुन जिम्मेवारी हामीलाई दिनुहुन्छ, जुन हैसियत हामीलाई दिनुहुन्छ, त्यो अनुसार हामी पनि यो सत्ताको बागडोर सम्हाल्न सक्षम छौँ। अब चाहिँ हामीले पनि त्यो चाहिँ अङ्कगणितीय खेलमा हामी पनि लाग्नुपर्छ भन्नेमै छौँ हामी होइन। जनतालाई नयाँ ढङ्गको चाहिँ स्वाद दिने हो भने
सत्ताको बागडोर सम्हाल्नको निम्ति जसपा तयार भइसक्यो।
एकदमै तयार छ र हामीले बोकेका एजेन्डाहरू देशको लागि छन्, अहिलेको आधुनिक समय अनुसार हाँक्ने छन् र जनताको आत्मसम्मान र पहिचानको एजेन्डा अहिलेको एजेन्डा भनेको होइन।
सत्ताको बागडोर सम्हाल्ने भनेको तपाईँका अध्यक्ष उपेन्द्र यादव प्रधानमन्त्री हुने हो।
एकदमै उपेन्द्र यादव पनि प्रधानमन्त्री हुनको लागि योग्य र सक्षम व्यक्ति हो र यो देशको लागि आवश्यक व्यक्ति हो, होइन।
अङ्कगणितले साथ दिनु पर्यो नि।
अनि अब तपाईँको अहिलेको जुन हामीले सङ्घीयताको कुरा गऱ्यौँ होइन, धर्मनिरपेक्षताको कुरा गऱ्यौँ, चाहिँ सङ्घीयता पहिचानसहितको सङ्घीयताको कुरा गऱ्यौँ, समावेशी विकासको कुरा गऱ्यौँ, समतामूलक समाज निर्माण गर्ने कुरा गऱ्यौँ, यो एजेन्डाहरू भनेको हाम्रो हो। यो एजेन्डा कार्यान्वयन गर्नको लागि हामीले सत्ताको बागडोर सम्हाल्नै पर्छ होइन। त्यो हुनाले अब हामीसँग झन्डै झन्डै त्यो चाहिँ 35-40 जना सांसदहरू त हामीसँग जितेर आउनुहुन्छ होइन, समानुपातिक र तपाईँको चाहिँ प्रत्यक्षबाट। त्यो हुनाले हामी चाहिँ एउटा कुनै ठुलो दलसँग मिलेर होइन आलो पालोमा हामीले पनि सत्ताको बागडोर चाहिँ सम्हाल्ने अवस्था बन्छ।
कुनै ठुलो दल भन्नुभयो, एमाले किन भन्न सक्नु भएन?
अब ए होइन होइन, विकल्प रहित हुँदैन।
जोसँग तालमेल हो त्यसको नाम लिन गाह्रो भयो।
राजनीतिमा तपाईँको सम्भावनाको ढोकाहरू भनेको चारैतिरबाट खुला रहन्छ होइन। एमाले त्यो खालको वातावरण बनायो होइन, एमाले हामीलाई अन्डर एस्टिमेट गरेन, जस्तो चुनाव अगाडि गठबन्धनले हामीलाई एउटा ढङ्गले अन्डर एस्टिमेट गरेर 10-12 सिट दिने भन्यो, अहिले आएर लोसपालाई 10 सिट दियो। लोसपालाई 10 सिट दिने गठबन्धनले हामीलाई 10-12 सिटमा किन खुम्च्याउन खोज्यो होइन? त्यहाँ त तपाईँको समस्या छ नि त। किन भन्दा जसपालाई जति सानो साइजमा राख्न सक्यो त्यति गठबन्धनका अन्य दलहरूलाई फाइदा हुन्थ्यो होइन। त्यसले गर्दा हाम्रो त्यत्रो मधेस क्षेत्र आधार हुँदाहुँदै पहाडमा पनि हामी अहिले चाहिँ पुरै जिल्लाहरूमा 77 जिल्लाहरूमा हामी फैलिसकेका छौँ। तर त्यस्तो अवस्थामा हामीलाई तपाईँको 20-22 सिट दिने सवालमा हामीले मागेको त्यही 20-22 सिट थियो, तर त्यसमा हामीलाई तपाईँको चाहिँ धोका दिएर होइन तपाईँको लोकसभालाई चाहिँ 10 सिट दिने भनेपछि अब हाम्रो सम्भावना भनेको हामीले आफ्नो अस्तित्वको लागि लड्ने हो, आफ्नो मुद्दाको लागि लड्ने हो। हामी कङ्ग्रेसको या एमालेको मुद्दालाई लिएर त लड्ने होइन, होइन, हामीले आफ्नो राजनीतिको लागि लड्ने हो होइन।
जोसँग कम्फर्टेबल हुन्छ
त्यो हुनाले हामी जोसँग कम्फर्टेबल हुन्छ, हाम्रो अस्तित्व जसले स्वीकार गर्छ।
उपेन्द्र यादवलाई प्रधानमन्त्री बनाउन या आलो पालोका माध्यमबाट उपेन्द्र यादव सहित केपी ओली पनि हुन सक्छन्, प्रचण्ड पनि हुन सक्छन्, देउवा पनि हुन सक्छन्, आलो पालोका माध्यमबाट जसले जसपालाई प्रधानमन्त्री दिन्छ त्योसँग चुनावपछि तपाईँहरू गठबन्धन सरकार बनाउन तयार।
एकदम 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 हामी एकदमै तयार। अब यसमा चाहिँ तपाईँको राजनीतिक चलखेल पनि होला होइन, गठबन्धनको चाहिँ आफ्नै खालको होला। यद्यपि हामी यसमा चाहिँ अब हामी चाहिँ एमाले हुन्छ अथवा गठबन्धनसँग पनि हुनसक्छ होइन। त्यो खालको हाम्रोमा चाहिँ माग, त्यो खालको हाम्रो चाहिँ हक रहन्छ भन्ने लाग्छ मलाई।
जस मुलुक हाँक्नको निम्ति जसपा तयार भयो र त्यो आँट तपाईँहरूले बोकिसक्नुभयो।
एकदमै हामीले गरेको राजनीति भनेको मुलुक हाँक्नकै लागि त हो नि, होइन र? तपाईँको की रोलमा, कार्यकारी रोलमा नपुगुन्जेल त तपाईँको हाम्रा एजेन्डा त लागू हुन सक्दैन नि। हामीले भनेको पहिचानसहितको सङ्घीयताको कुरा, समावेशी विकासको कुरा त्यो सम्भव हुँदैन नि। हामीले के भनिरहेछौँ भने अहिले हामीले भनेको श्रम निर्यात गरिरहेछौँ होइन, श्रम निर्यात गरिरहेछौँ, वस्तु चाहिँ आयात गरिरहेछौँ र हाम्रो सम्पूर्ण पुँजी चाहिँ बाहिर भइरहेछ। यसलाई हामीले बदल्नुपर्छ। अब चाहिँ हामीले के गर्नु पर्यो भन्दा पुँजी र प्रविधि चाहिँ हामीले आयात गर्नु पर्यो होइन, वस्तु र सेवा चाहिँ हामीले निर्यात गर्नु पर्यो होइन। सस्तो श्रम बेचेर मात्रै कुनै पनि देश धनी हुँदैन होइन। बाहिरको प्रविधि र पुँजीलाई हामीले कसरी भित्र्याउने होइन, त्यहाँको प्रविधि यहाँ भित्राइसकेपछि अनि हामीले यहाँ चाहिँ तपाईँको अधिकतम रोजगारी सिर्जना गर्नुको लागि वस्तु र सेवा चाहिँ उत्पादन गर्नु पर्यो र त्यो कुरा चाहिँ हामीले बाहिर चाहिँ निर्यात गर्न सक्यौँ भने मात्रै हामी समृद्ध हुन सक्छौँ। अनि त्यसपछि हाम्रो समृद्धिभित्र सबै मानव समुदाय पर्नु पर्यो क्या, सबै नेपाली अटाउनु पर्यो क्या। जस्तो एमाले काङ्ग्रेसले पनि अहिले समृद्धि समृद्धि भनिरहेछन् होइन, समृद्धिको सपना बाँडिरहेछन्, तर सबै मान्छे त्यहाँ अटाउँछन् अटाउँदैनन् होइन। तपाईँको नेपाल आमा भनेको के हो त? नेपाल आमा भनेको भूगोल मात्रै होइन नि, खोला नाला मात्रै होइन नि त, जनता पनि हो के होइन। त्यहाँको चाहिँ तपाईँको चेपाङ पनि हो, त्यो तराईको मुसहर पनि हो होइन, त्यहाँको जनजाति हिमालको शेर्पा भोटे पनि हो होइन, भने दार्चुलाको तपाईँको एउटा चाहिँ छेत्री बाहुन पनि हो नि होइन। जनता भनेको त्यो हो कि ती सबै जनताको भावनालाई समेट्ने गरी हामीले त्यो खालको चाहिँ आदर्श, त्यो खालको दर्शन, त्यो खालको सिद्धान्तलाई हामीले अपनाएनौँ र एउटा चाहिँ तपाईँको चाहिँ खोला नाला होइन, हिमाललाई मात्रै नामाकरण गर्ने, उहाँहरूलाई मात्रै चाहिँ अस्तित्व दिने, तर जनतालाई चाहिँ यो केही होइन, यो संस्कृति केही होइन, यो चाहिँ पहिचान भन्ने कुरा केही पनि होइन भन्यो भने त्यहाँ सङ्घर्ष, त्यहाँ द्वन्द्व हुन्छ, देशले निकास र समृद्धि हुँदैन। त्यो ढङ्गको चाहिँ एजेन्डा बोक्ने हाम्रो पार्टी भएकोले गर्दा जनताले हामीलाई जिताउन जरुरी छ।
हस्, यहाँलाई धेरै धेरै शुभकामना छ।
हस्, यहाँलाई र यहाँको यो चाहिँ महत्त्वपूर्ण कार्यक्रमको लागि यहाँको सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग जनता समाजवादी पार्टी जसपाका नेता शान्तबहादुर घताल प्रदीप हुनुहुन्थ्यो र उहाँ ओखलढुङ्गा प्रदेश खबाट उम्मेदवार रहनुभएको छ। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।